अलिकति यसलाई चाहिँ त्यो उनी नगर्ने खालको फाइनेन्स भिडाइदिनु पर्ने छ कि। यसलाई माथि बोलाउनु, यसलाई म माथि तान्छु है, ल माथि आओस् है, यो माथि आओस् है।
यस्तो
इग्नोर नगर्ने है, इग्नोर नगर्ने है।
सरले अघि
नवराज
एक मिनट, एक मिनट, एक मिनट, ल एक मिनट है, साइलेन्स बस्नु है। के हो तपाईँको कुरा भन्नुहोस् त ल, के नाम के हो तपाईँको, पहिला नामबाट जानुहोस्।
मेरो ग्रेसन छेत्री नाम प्रष्टै छ त।
हो ल भन्नुहोस्, के छ तपाईँको कुरा भन्नुहोस् त।
तपाईँको कारण डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र अर्को के रे, त्यसमा चाहिँ सेयर फाइदा छ, अरू चाहिँ फाइदा छैन रे। के तपाईँसँग भएको तिनै तिनवटा सेक्टरको मात्र सेयर हो, त्यही एडभर्टाइज गर्नुभयो तपाईँले?
तपाईँको आफ्नो कुरा के हो त्यो राख्नुहोस् न भन्दैछु मैले।
तपाईँ एकछिन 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 सर, तपाईँले 120देखि 200 रुपियाँ हुने बेला डेभलपमेन्ट ब्याङ्कको किन प्रचार गर्नु भएन? अहिले डेभलपमेन्ट ब्याङ्क कम्तीमा 300% भन्दा माथि वृद्धि छन् होइन? 120को ब्याङ्क 500, 600, 700, 800, 1000मा जाँदा तपाईँको बेच्न बाँकी छ?
सर सुन्नु, तपाईँले
तपाईँलाई कसले किन्नुहोस् भन्यो? सुन्नु, तपाईँ पहिला चुप लाग्नुहोस्।
सर
तपाईँलाई कसले किन्नुहोस् भन्यो? सुन्नुहोस्, तपाईँ पहिला कसले किन्नुहोस् भन्यो तपाईँलाई?
तपाईँ बजारको को हो र तपाईँले यो यो सेक्टरमा तपाईँले यो यो किन्नुहोस्, फाइनेन्स किन्नुहोस् यो भन्ने तपाईँको हो?
सुन्नु सुन्नु, एकछिन ग्याल्सिङ एकछिन रोक्नु। नवराज सरले भन्नुभएको एक्चुअली कारण के हो भन्दाखेरि तपाईँको यो डेभलपमेन्ट ब्याङ्कको रिटर्न राम्रो छ, अनि तपाईँको यो कमर्सियल ब्याङ्कको रिटर्न राम्रो छ। रिटर्नको कुरा गर्नुभएको नि त उहाँले। तपाईँले हाइड्रो पावरमा के अरे
तपाईँ उहाँ यो किन्नुहोस् ऊ किन्नुहोस् भनेर पसल कहाँ रत्न पार्कमा थाप्नु भएको छ कि वीर हस्पिटलमा थाप्नु भएको छ? तपाईँले यो किन्नुहोस्, तपाईँलाई सोधेको कम्पनीको बारेमा भन्नुहोस् न। तपाईँ यो फाइनेन्स किन्नुहोस्, डेभलपमेन्ट ब्याङ्क किन्नुहोस्, फलानु इन्सुरेन्स किन्नुहोस् भन्ने तपाईँको हो? तपाईँले के क्रेडिबिलिटी लिनु भएको छ?
तपाईँलाई किन चाहियो? तपाईँ को हो यहाँ आएर मलाई सोध्ने? पहिला तपाईँ आफ्नो बारेमा भन्नुहोस् न, तपाईँ को हो मलाई सोध्ने?
तपाईँको नराम्रो कुराको खोइरो खन्ने हो मैले त। यहाँ सबै नयाँ मान्छेहरू आउँछ नि, तपाईँले नराम्रो कुरा गरेको सजग बनाउने हो म।
तपाईँको हिम्मत छ भने ओरिजिनल तपाईँको फोटो राखेर आउनुहोस् या कुरा गर्नु, ठिक छ नि? यो फाल्टु चाहिँ फोटो
ए बाबा, तपाईँ ओरिजिनल।
त्यस्तो होइन।
अब यी चाहिँ खास कस्ता हुन् भने, अब यो चाहिँ यो अहिले जो मान्छे आयो नि, यो मान्छे यी चाहिँ कस्ता हुन् भने यसलाई चाहिँ कसैले बुम बुम भनेर लगेर कहीँ फसाइदिइसकेको छ होइन।
तपाईँले
अनि यसको त्यो हुन्छ नि, त्यो भित्रको त्यो आवेश, त्यसको त्यो भित्रको पीडा छ नि, यहाँ आएर पोखेँ भने चाहिँ केही गर्न सक्छु कि भन्ने त्यसलाई चाहिँ एउटा जुन त्यो आफ्नो त्यो आक्रोश चाहिँ यहाँ लिएर आउनु लागिरहेको। पाल्दे भाइ केही बोल्न खोजिरह हो?
सर अहिले उहाँ तलको सर, उहाँ तलको सरले जुन कुरो भन्नुभयो सर, हजुरले जुन डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र कमर्सियल ब्याङ्क भन्नुभयो, त्यही नै छान्नुपर्ने केही कारण तथ्यहरू चाहिँ भनिदिनु न सर।
उसले पक्कै
त्यसो भने त उहाँले त्यो कुरा राख्नुभयो, त्यसमा क्लियर यो तरिकाले चाहिँ गरिदिनु न, किन चाहिँ छान्नु पर्यो र अरू चाहिँ किन छान्नु भएन भनेर।
एक मिनट सर, एक मिनट सुन्नु। यस्तो उहाँले चाहिँ सेभ
मैले त्यसलाई यस्तो यस्तो गरी भन्दै थिएँ, सुन्नुहोस् है, मैले भनिरहेको थिएँ, त्यो अघि सोध्ने साथी कहाँ हुनुहुन्छ?
उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ अब डिभिडेन्डको कुरा ल्याएर भन्दै हुनुहुन्थ्यो होइन,
मैले भनिरहेको थिएँ, मैले प्राइसलाई
नभए सर एक
त्यसलाई।
मिनट,
अघिको त्यो सोध्ने साथी कहाँ हुनुहुन्छ?
म यस्तो यसमा म यो विवाद कसरी म भयो भन्नु
यहीँ छु त सर।
ए ल ठिक छ, म कमलजीको सक्छु ल पहिला क्वेसन है।
सुन्नु।
उहाँले आफ्नो 10 देखि 15 लाखको कुरा गर्नुभएको थियो।
हजुर सर। म।
मैले के भन्छु तपाईँलाई भने, हो मैले तपाईँलाई के भन्छु भने, 10 त्यो तपाईँको जुन 10%, 15%, 20% यो तिनवटा डिभिडेन्ड जुन घोषणा गरेको छ त्यो बोनसलाई एक ठाउँमा राख्नु होला, त्यसको आजको मार्केट प्राइसलाई एक ठाउँमा राख्नु होला। त्यो बोनस र मार्केट एक ठाउँमा राख्दाखेरि अनि तपाईँले त्यो प्रत्येक सेक्टरबाट फाइनेन्समा मलाई लाग्छ टप 5 नआउला, फाइनेन्समा दुईवटा तिनवटा फाइनेन्स आउला, डेभलपमेन्ट ब्याङ्कमा पनि 5वटा जति आउँछन्, राम्रा बोनस दिने 5वटा जति ब्याङ्क छन्, कमर्सियल ब्याङ्कमा पनि 5वटा ब्याङ्क जति लिनुहोस्। र हाइड्रो पनि बोनस दिएका हाइड्रोहरू अथवा राइट बोनस र राइट दुइटै घोषणा गरेका हाइड्रोहरू पनि, यो 4वटा सेक्टरलाई तपाईँले छान्नुहोस् र छानेर टप टप बोनस दिने कम्पनीहरूमा लगानी गर्नुभयो भने यो अबको 2 महिनामा है तपाईँलाई बोनसले राम्रो कभर गर्छ। अनि जब तपाईँले किनेर राख्नुहुन्छ नि डिम्याटमा, किनिसकेपछि धेरै राम्रो बढ्यो अथवा किन्ने बित्तिकै राम्रो बढ्यो भने तपाईँले फेरि प्रफिट बुक गरेर त्योबाट आएको प्रफिट बुक गरेर फेरि अरू थप्न सक्नुहुन्छ। भनेको तपाईँले भोलि एउटा कुनै डेभलपमेन्ट ब्याङ्क किन्नुभयो, 15% बोनस घोषणा गरेको, त्यो तपाईँले किनेपछि लगभग 50-60 रुपियाँ बढ्यो अथवा 100 रुपियाँ बढ्यो भने तपाईँले फेरि त्यसलाई प्रफिट बुक गर्ने, त्यसलाई बेच्ने, फेरि त्यसैको करेक्सन आउँदा किन्ने अथवा त्यस्तै लगानी गरेको त्यति नै बोनस दिने अर्को कम्पनी, फेरि अर्को कम्पनी किन्ने।